फेरि यता हुनुहुन्छ। अस्ति चाहिँ हामी चाहिँ यो पर साइडमा खाएको थियौँ पिकनिक चाहिँ। अहिले चाहिँ हाम्रो छुट्टै पिकनिक, कराई बोके, कराई एउटा बोकेको छ त्यहीँ नै गुडुङ गुडुङ खानुपर्छ होइन। देश विदेशमा कहाँ त्यसो चल्छ त होइन, त्यही हो चाहिँ भए पारिपट्टि हेर न काम फेरि धमाधम काम गरिरहनु भएको छ त्यहाँ दाइहरूले। हेट डर हो यार अरू त्यो खोला नि कराउँदैन क्या, सुनसान सुनसान। अहिले चाहिँ हामी चाहिँ अगाडि चाहिँ अब दाउराहरू सङ्कलन गर्नुपर्ने हुन्छ नि त। आएको ए लाइटर पो छ कि त दाइ?
साथी नि लाइटर।
के हो फेरि चाहिँ? ए ऊ त्यो मामामा छ कि उसले यस्तो हान्छ नि, त्यही भएर छ होला। लाइटर बिर्सिदिइरहेको थिएँ।
फोन नम्बर कति छ
हेलो, फाइनली अहिले चाहिँ हाम्रो चाहिँ आगो फुक्ने चाहिँ
कहाँबाट ल्याउने पानी?
काम चाहिँ भइसकेको छ है गाई चाहिँ यस्तै छ होइन। अहिले हामी चाहिँ दाइरोमा चाहिँ अगाडि दाउरा साउरा गरेर बाइकमा नि, अनि मामाहरू रविन सर चाहिँ आइसक्नु भएको छ अहिले है।
आयो। हुन्छ हौ त्यो खडामा।
ए हाम्रो आगो चाहिँ भइसकेको छ।
अब त्यो म पेन्टी ल्याएर उहिले हान्दैछु।
हाम्रो चाहिँ यस्तो हुन्छ है, सबै मिक्स गर्ने नै दाइले चट्ट बनाउनु भएको छ।
फर्स्ट लट फेरि सेकेन्ड लट आउँदै भाइ।
हाम्रो चाहिँ अहिले चाहिँ 5वटा बनाइसकेको छौँ हामीले चाहिँ। यहाँ चाहिँ अहिले अझै 5वटा छ है। अहिले चाहिँ कस्तो भने अहिले भोक लागिरहेको छ नि त, त्यही भएर चाहिँ यो खाने अनि हल्का अब सास आउँछ, सास अनि अगाइसकेपछि चाहिँ जब हामी चाहिँ अब छुट्टिनु पर्ने हुन्छ नि त, यहाँबाट दुखी डाँडामा त बसेर त हुँदैन, अनि जानुपर्ने हुन्छ आफ्नो घर। त्यही भएर चाहिँ लास्टमा चाहिँ चट्ट त्यो बनाउने अनि चट्टै फर्किने। आमा रविन सर फेरि उइली। ल ल ठिक छ, ल ठिक छ। आम्मा तर गर्मी चाहिँ लास्ट है, यहाँ चाहिँ एकदमै गर्मी छ अहिले। फेरि गर्मी मौसम पनि हो, त्यही भएर चाहिँ लास्ट गर्मी पनि बढिरहेछ। ओहो
यो भाइ पार आयो होला।
ल हुन्छ, ल ल अब चाहिँ चाट्नुपर्छ हौ।
ओ साथी हो, लु हौ, यसो भोकलाई भोजन हालिदिउँ त।
ल आऊ है ल। हो ल कस्तो यहीँ हानिदिउँ, ए सबैले हानिदिउँ।
हुन्छ पर्दैन।
ए यहीँ ल के आऊ ल सर।
आम
हाम्रो चाहिँ कस्तो भने ए अँ चिसो चिसो ल।
पनि ठङ्ग्राइदियो ठङ्ग्राइदियो के हुँदैन, ठाडो घाँटी हालिहाल्नु पर्छ।
ए लु ठिक छ ल। सर त फेरि नाङ्गुटै, फेस पुरै नाङ्गुटै होइन हाफ। हाम्रो चिसो चिसो नै छ है यहाँ आइसकेको।
आमा ए उयो बात पिन्दा रहेछ नि त मेरो त यार।
यहाँ तर कस्तो भयो जङ्गल जङ्गलमा आफै आगो लागिरहेछ, खोइ के भइरहेछ यहाँ। धेरै ठाउँमा आगो लागेको देखिरहेको छु, यो पहाडी साइड पनि देखिरहेको छु, अनि उता ब्याक साइड पनि। तर यहाँ करेन्ट लाग्दा आफै कराउँदो रहेछ। दामी देखिन्छ। यो पारी साइड सिरिरी हावा खाँदै।
मैले फाल्दैन है कसै, मैले त फाल्दैन है
हजुर ठिक छ, ठिक छ। पारी म पछाडि पछाडि म चाहिँ फेरि पछाडिबाट टक्क कुदेको मान्छे कसरी बोल्नु सक्न त होइन, बोलेकै राम्रो सुनिँदैन नि त गाइस होइन। यसरी इन्जोय गर्नुपर्छ है, यसरी रमाइलो गर्नुपर्छ। इन्जोयको साथसाथै तपाईँहरूले सपोर्ट पनि गर्नु पऱ्यो नि त होइन।
अहिले चाहिँ भाइ के अरे धनकुटा पुग्न 5 घन्टै लाग्छ कि जस्तो लाग्यो मलाई।
तपाईँले होइन नि पुगिन्छ, छिटो पुऱ्याउनुहुन्छ
अहिले
होइन। मलाई नि पारा आउँदैन नि, त्यस्तो पाराले त मर्छ नि त म त्यो अघि जस्तो।
सपोर्ट छ नि भाइ। बल्ल यहाँ भाइले भनेर त अहिले म हाम्रो चलाउँदैछु के अरे यस्तोमा त म च्याप्प हेलमेट।
ए इन्जुरी चाहिँ अस्ति नै गर्दै जाने भन्ने चाहिँ प्लान थियो, अनि त्यहाँबाट चाहिँ त्यो भएन, त्यो सक्सेस भएन। माथि चिचिला गयौँ हामी, चाहिँ यता सङ्खुवासभाको चाहिँ ठ्याक्कै माथि चाइना बोर्डरदेखिसम्मकै हुनेछ है। एकदम अब चाहिँ एकदम रेगुलर दिने कोसिस चाहिँ गर्छु एकदम एकदम अब राम्रो होला नराम्रो होला होइन, त्यो चाहिँ अब बिस्तारै बिस्तारै बनाउने केही अब कमी कमजोरी हुन्छ होइन, तपाईँहरूलाई अब कमेन्ट मार्फत भन्नु होला होइन। त्यो कमलाई अब के भन्छ, त्यो कमजोरीहरूलाई नि मैले केही सुधार्न सक्छु कि भन्ने चाहिँ अब लाग्छ है। अब त्यही हो, तपाईँहरूले भनिदिनु होला के योमा कमजोरी छ है भाइ पनि भन्न सक्नुहुन्छ है, त्यही हो है त। के
ठिक छ है, ठिक छ, जोस चाहिँ छ। यो एसी जोडेर साइकल कुदायो भने चाहिँ राम्रै कुदिन्छ होला। जिउमा एसी फिट गऱ्यो भने चाहिँ।
जिउमै हुन्छ र?
होइन भनेको नि त्यत्तिकै चिसो न चिसो भए पनि
ए इनर्जी आउँछ नि।
दुई हान्नु हुन्छ भाइ, दुई हान्नु हुन्छ।
हजुर अहिले एकछिन है, एकमै छ होइन? अब एक हात
बाटो चाहिँ चिलिक्कै छ है भाइ।
बाटो एकदम दामी
खाल्डाखुल्डी परेको छ बेला बेला ठाउँ ठाउँमा। त्यति हो।
दामी छ। चल गाडी यो दामी यार, आजको राइड चाहिँ एकदम खुसी लाग्यो। तर साइकलमा भए चाहिँ दुःख पाउने थियो आज।
दुईजना साथीहरूलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ।
दुईजना सरहरूलाई चाहिँ दुःख छ अब। के हो, हामीलाई त टपिदियो यार यिनीहरूले त।
अब हो
जाओस्, हामी बिस्तारै चलाउने हो।
मैले एक दुई ब्रेक हान्दा त त्यति खुसी लाग्छ नि। मलाई हेर्ने
200 सिसी भन्दै नि
150 पो त भन्ने,
डाँडा कटाएर।
150 पो त भन्ने नि।
दामी छ है यो ठाउँ चाहिँ। चल गाडी चलै छ, चल धेरै टर्निङ लाग्छ है त्यसलाई बन्द यतै बस्नुपर्छ तपाईँ। झन्डैले के चाहियो
काट्यो त नि, काटिँदै थियो त, काट्नु त काट्नु पर्छ।
झन्डा? हजुर
घन्टा 200 होला है चढाइ। आइपुग्यो फेरि म त
उता गएको त लाग्ने थियो हामी। गियर तपाईँको दुई भयो बस्यौँ। ठिक ठिक गयो
भाइलाई लडाउने रहेछ हौ अहिले कहाँनिर।
होइन ल। हामी टिफरले झन्डाले हान्यो हामी।
एकदिन त चमत्कारिक रूपमा रोकिसकेको थियौँ त्यहाँ।
ए
म फेरि खटै कुदाउँदै झन्झनै नालीतिर पनि पुऱ्याइदिएँ। होइन यो बिचमा त मैले त रोक्नै पनि नसक्दो रहेछ हौ बाइकै त।
खासै ब्रेक लाग्छ हान्नु पऱ्यो।
यो बारामा आएर चढिहाल्छ ल झन् रोक्छु झन् गाडी आइपर्छ
या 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 माथि यता आइपुगेको छ हामी।